नमस्कार छ मित्रहरू, यतिखेर एउटा प्रश्न उठिरहेको छ कि यो सरकार चाहिँ, अहिलेको सरकार चाहिँ यो जेनजी पुस्ताको सरकार हो कि जेनजीको सरकार हो कि यो चाहिँ नि पुरानो दलको सरकार हो कि यो के को सरकार, कस्तो सरकार हो भनेर चाहिँ अहिले प्रश्न उठिरहेको छ। मलाई लाग्छ यो भनेको जेनजीको सरकार पनि होइन, यो भनेको जेनजी आन्दोलनबाट तपाईँको चाहिँ त्यो विद्रोहलाई, त्यो चाहिँ होइन जनआन्दोलनलाई संस्थागत गर्न आएको सरकार पनि होइन। जेनजीले भनेको कुरा मेन्डेटलाई पुरा गर्ने होइन, त्यो एजेन्डालाई पुरा गर्ने सरकार होइन। यो पुरानो दलको सरकार पनि होइन, होइन केही हदसम्म हो होइन, त्यहाँ छनक देखिन्छ, तर त्यो पनि त्यत्रो ठुलो ठुलो हिस्सा चाहिँ त्यो होइन। यो चाहिँ खासमा विदेशी दलालको सरकार हो। यो चाहिँ विदेशी दलालको सरकार जसले चाहिँ सोसल मिडिया बन्द गरिदियो भन्ने कुराको जुन आक्रोशलाई होइन, तपाईँको त्यो सेन्टिमेन्टलाई क्याच गरेर युवा पुस्तालाई, विद्यार्थीहरूलाई प्रयोग गरेर एक खालको घटना घटाइयो। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ विदेशी इन्ट्रेस्टलाई चाहिँ स्थापित गर्नका लागि, प्रत्यक्ष रूपमा स्थापित गर्नका लागि बनाइएको विदेशी दलालको सरकार हो। अब यो सरकारले यो चुनाव पनि मलाई लाग्छ यो उसभित्र गराउन सक्दैन, गराउँदैन मलाई लाग्छ। अब गरायो भने होइन सबै कुरा मलाई लागेकै हुन्छ भन्ने कुरा त छैन, तर मलाई लाग्छ यो समयमा यसले चुनाव पनि गराउन सक्दैन, शान्ति सुव्यवस्था कायम गराउन सक्दैन। यस्तै अस्थिरतालाई कायम राखेर तपाईँको चाहिँ विदेशी शक्तिहरूलाई प्रत्यक्ष रूपमा हाबी गराउने सम्भावना देख्छु म चाहिँ। र यो चिज हो, यो छ। र अहिले यो जेनजी आन्दोलनकारीहरूलाई नै तपाईँको चाहिँ दुर्व्यवहार गरिएको होइन, उनीहरूलाई नै सिंहदरबारभित्रबाटै गाडीमा लगाएर लगेको, हुन त अब मुद्दा त चलाएन होला, तै पनि त्यहाँबाट नियन्त्रण गरेको भन्ने कुराहरू, पीडितको कुराहरू नसुन्ने होइन, प्रधानमन्त्री स्वयंले पनि एक मिनट पनि पीडितको कुरा सुन्न नमान्ने, घाँटी दुखेको छ भन्ने बहाना गर्ने, यी कुराहरूले चाहिँ के देखाउँछ भने जेनजी आन्दोलनले उठाएको तपाईँको चाहिँ एजेन्डा त यसले सम्बोधन गर्ने गराउने कुरै भएन। मैले भन्दै थिएँ, त्यहाँ थुप्रै भन्दै थिएँ, त्यतिखेर मलाई खिसी टिभी थुप्रो गऱ्यो, अब बिस्तारै थाहा हुँदै जान्छ होइन। हर्क साम्पाङ के भन्न खोज्दै थियो, के भन्नलाई होइन, धरानबाट चाहिँ 500 किलोमिटर गाडी चढेर तपाईँको त्यस्तो कर्फ्यूको अवस्थामा काठमाडौँ गयो, त्यहाँ उसले के कुरा बोल्यो भन्ने कुरा बिस्तारै थाहा हुन्छ है। म चाहिँ यदि तपाईँको चाहिँ भइदिएको भए मैले जेनजी पुस्ताको आन्दोलनको तपाईँको चाहिँ यो मर्मको सरकार बनाउँथेँ क्या, दल बनाउँथेँ, माटोको सरकार बनाउँथेँ। जे होस् भयङ्कर तपाईँको चाहिँ रिस्क मोलेर अगाडि बढाउँथेँ, प्रत्यक्ष कार्यकारीको चुनाव गराउँथेँ होइन, अन्तरिम संविधानको कुराहरू हुन्थ्यो या कुरा। अब जस्तै मैले बारम्बार भन्ने गरेको के छु भने अब उहाँहरू वर्षौँसम्म तपाईँको वकालत गर्नुभयो, वर्षौँसम्म के जति गर्नुभयो भन्नुहुन्छ कि, तर उहाँ निर्णय गर्न सक्नुहुन्न क्या। राजनीति भनेको त निर्णय हो नि त। भिजन, डिसिजन र कमिटमेन्टलाई चाहिँ राजनीति भनिन्छ क्या। उहाँहरूसँग एउटा भिजन छैन होइन, त्यो देशलाई कसरी चलाउने भन्ने भिजन छैन। कर्मकाण्डी एउटा चाहिँ यसो होइन झन्डा हल्लाएर हिँड्यो, यति हो, झन्डा हल्लायो यसो चाहिँ होइन, इर्दगिर्द मान्छे राख्यो है, अह भन्यो, यस्तो तरिकाले हिँड्ने हो। अरू त के गर्न सक्नुहुन्न उहाँहरूले। निर्णय गर्ने, डिसिजन गर्नु पऱ्यो नि त। डिसिजन होइन, भिजन, डिसिजन र कमिटमेन्टलाई चाहिँ पोलिटिक्स भन्छ क्या। अब अहिले जुन लोकप्रिय मान्छेहरू राख्नु भएको छ, ठिक छ, त्यो पनि एउटा ठाउँमा काम गर्दै गरेको मान्छे राख्नु भएको छ, उहाँहरूले पनि काम गर्ने स्थिति छैन त्यहाँ होइन। उहाँहरूलाई पनि असफल बनाउने खेल जस्तो मलाई चाहिँ लाग्छ। अब काम गर्न सक्दैन होइन। अनि हेर, यस्तो डिसिजन त उहाँहरूले गर्न सक्नै हुन्न, हेर्नुहोस् होइन, डिसिजन त म लेखेर दिन्छु, गर्न सक्नुहुन्न है। यो जुन अग्रगतिमा जानु पर्थ्यो नि त होइन, त्यो यो त पुरा तपाईँको जनविद्रोह हो नि त। यो जनविद्रोहमा त भएको कुराहरू त सबै तपाईँको संस्थागत गर्नलाई त तपाईँको चाहिँ एउटा छलाङ मार्नु पर्थ्यो क्या निर्णयमा। छलाङ मार्छ कि भनेको त अब कानुन पल्टाउनु थाल्यो। अब कानुन पल्टाउँदै जाने भने त यो आन्दोलन आफै इलिगल हो होइन। अहिले अब त्यो तपाईँको प्रधानमन्त्री, गृहमन्त्री आफै इलिगल हुन् अहिलेको मौजुदा कानुनले त। अब त्यस्तै इलिगल मान्छेले अब कसरी चलाउने, फेरि अघिल्तिर जानुपर्छ है, त्यस्तो खालको मान्छे चाहिन्छ है, त्यो चाहिँ म गर्न सक्छु भनेर म साहसै गरेर आएको हो नि त। तर त्यतिखेर खिल्ली उडाए। खिल्ली उडाउनेको एकतिर भयो, अर्कोतिर तपाईँको यो फेरि डिजाइन पनि रहेछ होइन, डिजाइनमा नआउने खालको भान्सा नमिल्ने मान्छे परेपछि त्यो हुने कुरो भएन है। तर खोइ अहिलेसम्म तपाईँको चाहिँ नि अब त्यो गोली हान्न आदेश दिने, गोली हान्नेहरूलाई पक्रिनु त छैन। जेनजी आन्दोलनमा घाइतेहरूलाई अब होइन पक्रिने कुराहरू, त्यो आन्दोलनकारीलाई पक्रिने कुराहरू आइरहेको छ। जेनजी आन्दोलन भनेको चाहिँ पुस्ताले गरेको आन्दोलन हो, कुनै व्यक्तिले आन्दोलन गरे आन्दोलन होइन, कुनै संस्था, कुनै निकायले, सङ्गठनले गरे आन्दोलन होइन। अब कसलाई पक्रिने त? जेनजीलाई पक्रिने भन्नुको मतलब युवा पुस्ता, नयाँ पुस्ता सबैलाई पक्रिनु पर्यो। अनि मैले भन्ने गरेको छु, घरभित्रबाटै पक्राउ सुरु गर्नुपर्ने हुन्छ, किनभने आफ्नो घरमा पनि जेनजी त छ, कि त भाइ बहिनी छन्, कि त छोराछोरी छन्, कि त नाति नातिनी छन्, उनीहरूबाट सुरु गर्नुपर्ने हुन्छ। के भन्ने अब है, अब बोल्यो भने धेरै बोल्यो है, धेरै बोल्यो है भन्छ। अब देशको माया लागेर देश जलिरहेको बेला होइन, त्यत्रो त्यत्रो शहीद भइराखेको बेला देशलाई सम्झेर भावुक बनेको, प्रधानमन्त्रीको पद पाएन र रोयो भन्नेहरू पनि छन्। अहिले चाख्दै हुनुहुन्छ होला नि, देख्दै हुनुहुन्छ होला नि होइन। एक थान जाबो, त्यो पनि प्रतिनिधि सभाको चुनाव है गराउनलाई यत्रो वितण्डा, यत्रो मान्छे शहीद हुनुपर्ने, त्यही हो त जेनजीले चाहेको, केही नहुने भयो। ल है, बुझ्नेले बुझ्नुहोस्, नबुझ्नेलाई के भन्नु, के भन्ने।
र यो त आडे मान्छे हो, उसले त त्यहाँभित्र भाँड भैलो गर्छ एक खालको, भारतको इन्ट्रेस्टमा नै बनिएको भन्ने देखेको छु। अनि यो सबै कुरा बनाउनु पर्ने चाहिँ बालेनजीबाट रहेछ, भनेपछि त्यो भित्रबाट खेल्ने त उहीँ नै रहेछ। काठमाडौँ गइयो, काठमाडौँ गएर चाहिँ जे मैले देखेँ, जे अनुभूत गरेँ त्यतिखेर, त्यो मैले व्यक्त गरेँ। अब त्यसलाई बनावटी तरिकाले होइन तपाईँले व्यक्त गरिनँ नि त, जे देखेँ त्यही भने होइन, जे देखेँ त्यही भने। अब त्यहाँ थुप्रो खालको छ नि खेल देखेँ मैले है। अब यो विषम परिस्थितिमा वे आउट कसले गर्ने त भन्ने बारेमा पनि लिस्ट अलरेडी होइन, तपाईँलाई यो मन्त्रालयमा लिस्ट अलरेडी होइन, मलाई दुईवटा मन्त्रालय दिएको छ, खानेपानी र श्रम।
गृहमन्त्रीमा पनि जाने कुरा सुनेको थिएँ, के हो यो चाहिँ?
त्यो पनि उहाँहरूकै सल्लाह थियो। अब सुशीलाजीलाई, सुशीला के अरे म्यामलाई चाहिँ नि प्रधानमन्त्री बनाऊ, गृहमन्त्री उप प्रधानमन्त्री तथा गृहमन्त्री तपाईँ बन्नुहोस् भन्ने प्रस्ताव पनि उहाँहरूकै थियो,
त्यहाँ चाहिँ मान्नु भएन।
उहाँहरूकै थियो। त्यसमा चाहिँ अब बालेनजी मान्नु भएन अरे, आइरहेछ त त्योमा होइन।
ए
अनि यो सबै कुरा बनाउनु पर्ने चाहिँ बालेनजीबाट रहेछ भनेपछि त्यो भित्रबाट खेल्ने त उहीँ नै रहेछ भन्ने देखियो नि त। त्यो भनिराख्नु भएको छ त उहाँको साथीहरूले, हाम्रो निकोलसजीहरू उसमा भनिराख्नु भएको छ, उहाँहरूको त्यो टिम रहेछ एउटा कुरा हुनु न।
भनेपछि बालेनजीले तपाईँलाई गृहमन्त्री बनाउन मान्नु भएन।
त्यसमा चाहिँ उहाँ मान्नु भएन र उहाँको टिम अरू चाहिँ छलफल गर्नु, निकोलसजीले भनिराख्नु भएको छ त एउटा के जति प्रोफेसनल समथिङ केही भन्ने छ ब्याकग्राउन्डमा होइन, त्यो पोडकास्टमा हेर्नु न होइन। अनि त्यही त बालेनजीले किन त्यसो भन्नुभयो त भन्ने एउटा मेरो उनी होइन, प्रधानमन्त्री उहाँलाई बनाउनु खोजेर छ जेनजीले, उहाँ ब्याक सर्नुभयो, सुशीला म्यामले अगाडि सार्नुभयो होइन। त्यसपछि त म त अब तपाईँको चाहिँ नि ठिक छ, म त अब घर आउँ भन्नु खोजेको थिएँ, फेरि तपाईँको चाहिँ नि तपाईँ गृहमन्त्रीमा बस्नुपर्छ तपाईँ भन्ने खालको होइन। सबै उहाँहरूले चाहिँ रिक्वेस्ट गर्नुभयो है। एक दुईजना मान्छेहरूले त के अरे खुट्टै ढोक्छौँ भन्दै थियो त्यहाँ, अब नाम नलिउँ यहाँ
बालेनजीले चाहिँ के बनाउन चाहनु भएको छ हजुरलाई?
भन्दैछु त, खानेपानी र श्रम
ए खानेपानी सम्बन्धित दिनको लागि
त्यो चाहिँ उहाँहरूको रहेछ क्या डिजाइन होइन। कुलमान घिसिङलाई के गर्ने, सुन्दु पुरोहितलाई ल्याउने कुरा, महावीर पुनलाई लाने कुरा, सबै कुरा उहाँहरूले डिजाइन गरिसक्नु भएको रहेछ।
पहिले नै रेडी भइसकेको छ।
अनि यो भनेको चाहिँ यो जेनजीको मात्रै आन्दोलन यस्तो मात्रै भन्ने कहाँ हो त, होइन रहेछ नि त यो त। यो kind of pretty fine design क्या, जहाँ चाहिँ जसरी वे आउट कसरी गर्ने भन्ने चिजमा र ती कुराहरूमा अब मेरो चाहिँ असहमति भयो।
अब
त्यहाँ मैले देख्दाखेरि अब धेरै कुराहरू अब भारतको इन्ट्रेस्टमा नै बनिएको भन्ने देखेको छु र मलाई मिनिस्टर बन्नुका लागि पनि भारतीय एम्बासी जानुपर्छ भन्ने कुरा पनि त्यहाँ एउटा सूत्रबाट आइसकेपछि म फर्केको होइन। म चाहिँ किन चाहिँ जानुपर्ने I don't know होइन, त्यो I don't know, courtesy maintain भन्नुहुन्छ, but I don't think courtesy maintain only. यो विषम परिस्थितिमा होइन, हाम्रो सोभरेन्टी, हाम्रो सार्वभौमिकतालाई जोगाइराख्नुपर्छ। सबैसँग मित्रवत के अरे तपाईँको चाहिँ सम्बन्ध राख्नुपर्छ, तर हाम्रो सोभरेनिटी, हाम्रो देशमा हामी आफैले हाम्रो माटोमाथि उभिएर हामी आफैले आफ्नो देशको लागि निर्णय गर्ने अधिकार होइन, त्यो अधिकार हामीमा रहनुपर्छ।
जस्तो जेनजीहरूको जुन आन्दोलन थियो, प्रोटेस्ट थियो र उहाँहरूको माग थियो,
त्यो त एउटा देखाएको कुरा मात्रै रहेछ है। यसो चाहिँ नि सोसल अब कसरी चाहिँ यसलाई सल्काउँ त भनेर सोचिरहेको बेलामा ठ्याक्कै सोसल मिडियाहरू बन्द गरिदिइसकेपछि त्यो एउटा आक्रोश जुन आयो होइन,
तपाईँ प्रधानमन्त्री हुनुभएको भएदेखि त त्यस्ता धेरैजना नेपालमा हुनुहुन्छ, सबैको सातो पुत्लो गइहाल्थ्यो नि। प्रधानमन्त्री नै हर्क साम्पाङ भइसके पछाडि त अब
त्यो थियो। त गृहसम्म हुँदाखेरि पनि सातो जान्थ्यो होला।
गृहमा त काम परिहाल्नुहुन्थ्यो नि सबै। प्रधानमन्त्री भन्दा गृहमन्त्री त प्रहरी प्रशासन सबै आफ्नै हातमा भएपछि त झन्।
समस्या चाहिँ त्यस्तो छ। अब त्यही हो, फेरि अलिक कम्प्याटिबल पनि भइनँ म जस्तो लाग्छ। म अलिक अटेरी मान्छे छु, नहुने कुरा भन्छ भने त कहाँ म यस भन्छु त। तपाईँले यहाँ कमिसन खाउँ, मिलाएर घुस खाउँ भन्नु थाल्नुभयो भने त म तपाईँलाई कुटिहाल्छु नि अहिले नै। त्यो कुरामा चाहिँ म नमिल्ने हो क्या, भान्सामा नमिल्ने भनेको भन्छ नि, त्यही देख्नुभयो क्या। उहाँहरूले धेरै स्टडी गर्नुभयो मेरो बारेमा होइन, मैले के के कुराहरू स्टडी के अरे स्ट्रगल गर्ने, कहाँ कहाँ के के भयो, मलाई त्यत्तिकै उहाँहरूले वाच गरिराख्नु भएको छ नि होइन। मेरो हरेक स्टेटसले के भनिरहेछ, के खालको मान्छे हो यो भन्ने कुरा नि, भोलि यो खालको मान्छे क्याबिनेटमा आयो भने त होइन, यो त आडै मान्छे हो है, यसले त त्यहाँभित्र भाँडभैलो गर्छ एक खालको होइन, जेनजीको म्यान्डेट बोकेर आउँछ यो त है, जेनजीको म्यान्डेट बोकेर आउँछ, त्यसले गर्दाखेरि यसलाई चाहिँ ल्याउनु हुँदैन भन्ने पनि भयो होला। अर्को सल्लाह थुप्रो भयो होला, सल्लाह गरेको गरेकै है। म चाहिँ अब फर्केँ होइन, सल्लाह गरेको।